के गरे? एउटा सेक्युरिटीको निम्न अफिसर भयो भन्दैमा त्यस्तरी हातपात गर्नु मिल्दैन। हामी पनि एउटा अफिसरमै खाएर बसेको मान्छे हो, हामीलाई त्यस्तो गर्न आउँदैन। एउटा नेपाली भएर नेपालीमाथि अत्याचार भएकोलाई हामी जस्तोले जुन एक जिम्मेवारी व्यक्ति हुन्छ त्यसले त्यसको सल्भ गर्नुपर्छ कि उल्टो हातपात गर्नुपर्छ। यो मान्छेलाई कुनै हालतमा पनि छोड्नु हुँदैन। आकाश या पातल जहाँसुकै जाओस्, यो मात्र यही मलेसियामा छ, यो मलेसियामा छ, यो मलेसियाकै सेक्युरिटी हो। र मलाई I think यो मान्छे लाग्छ जोरबारो साइडमा छ। म धेरै यसको इन्भेस्ट गर्दैछु र म धेरै साथीहरूसँग पनि खोज तलास गर्दैछु। र यो कम्पनीको नाम हो जेफोर्स। जेफोर्स कम्पनी मलाई हल्का थाहा छ, धेरै कुनै कुनै साइटमा देखाएको थिएँ जेफोर्सहरूले ड्युटी गरेको पनि। र मैले जेफोर्स कम्पनीको मैले चाहिँ गुगल मार्फत खोजे गर्दाखेरि अघि बिहान भर्खर कुरा भयो त्यहाँको म्यानेजरसँग। र त्यो म्यानेजरले के भन्दैछ भने, के भनेर मलाई भन्यो भने, मैले कल गरेर सोद्धाखेरि यो फल्ना कहाँ छ भन्दाखेरि हामीलाई पनि त्यति अहिले तुरुन्तै थाहा हुँदैन, हामीले हेर्नुपर्छ त्यसको सेक्सन कति हो, कुन ठाउँमा हो भनेर भनेको छ। अनि म will find भनेको छ, ठिकै छ, म त्यो पत्ता लगाइसकेपछि फेरि म लाइभ आउनेछु। र हजुरहरूसँग म यति आशा राख्नेछु, तपाईँहरू जति सक्दो आफ्नो साथीले साथी, साथीदेखि साथी यसरी खोजी गर्दै यो मान्छेलाई एकदम कन्ट्याक्टमा ल्याउनु पर्यो। ल्याइसकेपछि यसलाई नियन्त्रणमा ल्याइसकेपछि यसलाई के गर्नुपर्छ अनि त्यसपछि हामीलाई थाहा छ। र यस्तो पशु व्यवहार गद्दर कुकुर यो खातेले गर्नु खोजेको के हो? यसको नाम रहेको छ रोहित के दर्शाहन के के हो है। मैले फ्रेन्ड रिक्वेस्ट दुईटा तिनवटा आइडी रहेछ, मैले तिनैवटा फ्रेन्ड रिक्वेस्ट पठाएँ, अहिलेसम्म एक्सेप्ट गरेको छैन। र मैले on the spot message पनि पठाएँ, उसले त्यो पनि हेरेको छैन। र यसको कन्ट्याक्ट नम्बर म धेरै खोज्ने प्रयासमा छु। म आज भोलि 2 दिनभित्र 3 दिनभित्र म पत्ता लागेर म तपाईँहरूको यो लाइभमा प्रत्यक्ष दिनेछु त्यो नम्बरहरू। यो मान्छे हो, तपाईँहरूले पनि त्यो देखिराख्नु भएकै हो। यो कुकुर, यो जन्तु हो कि के हो, यो घाँस खाने हो कि घाँस खाने हो होइन, एकदम मजाले हेर्न सक्नुहुन्छ। र पीडित बिचरा हाम्रो पीडित दाजु हुनुहुन्छ यहाँ जेफर्समै, उहाँ पनि कार्यरत हुनुहुँदो रहेछ। हेर्नुहोस् यस्तो हुने गरी हानिदिरहेछ। र यसको भिडियो तपाईँहरूले पनि देखिसक्नु भएको छ आशा छ मलाई। यो मान्छे हो, यो मान्छेको थोप्रा तपाईँहरूले यत्तिकै फेसबुकमा आइराखेको छ, मजाले चिन्नुहुन्छ। यो खाते यसको के हो, यो को हो यहाँको? यसले हातपात गर्ने कुन अधिकार छ? यसले कसले दियो अधिकार? यसले कसले दियो अधिकार? र यो मान्छे पत्ता मात्रै लागोस्, कुनै पनि हालतमा बस्ने छैन। यसलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, सबैजना हामी मिलेर यसलाई कारवाही हुनैपर्छ। यो एउटा परदेश हो, मलेसियाको ठाउँमा आएर दादागिरी देखाउन नेपालीमाथि यसले ल ठिक छ, म मान्छु यो एउटा अफिसर हो, एउटा इन्चार्ज हो, इन्चार्जले चाहिँ अरू त्यो जुन तलको सेक्युरिटीहरूले चाहिँ के प्रब्लम भइरहेछ, के कस्तो भइरहेछ तिनीहरूलाई हेर्ने हो कि त्यसले चाहिँ हातपात गर्ने हो? यो के हो? र म सबैसँग प्रत्यक्ष म धेरै कुराकानी तपाईँहरूको सल्लाह सुझाव पनि दिँदै गर्नुहोला। यसलाई कसरी कन्ट्याक्टमा ल्याउनुपर्छ र के गर्नुपर्छ तपाईँहरूकै हातमा छ होइन। र हाम्रो र यस्ता मान्छेहरूलाई, पुण्य जातको मान्छेहरूलाई होइन के गर्नुपर्छ तपाईँहरू सबै हामी सल्लाह गरेर यसलाई कुनै हालतमा पनि छोड्ने कुरा हुँदैन। र मलाई आशा छ जतिजना यो ग्रुपभित्र मलेसियाभित्र हुनुहुने मित्रहरूले प्लिज यसलाई फाइन्ड आउट गर्ने प्रयास गर्नुहोला तपाईँहरूले। जस्तो के भयो कसले, सरी है, एकदम मिस कल आयो होइन, डिस्टर्ब भइरहेछ। Saya dari servis, saya ada barang untuk ada, sila call saya. Bismillah. तेरेको कुकुर। र यस्ता यस्ता कुकुरहरूलाई कसरी कारवाही गर्नुपर्छ तपाईँहरू हामी सबै मिलेर सल्लाह गर्नुपर्छ। यसले के सोचेर यो गर्दैछ कि यसले कुन चाहिँ अब भनौँ न होइन, एकैछिन है, सरी है, यहाँ धेरै मान्छेहरू, म ड्युटीमै छु हजुरहरू, धेरै मान्छेहरू आयो, डिस्टर्ब, म भित्र कोठामा गएको छु। ओके, मजाले गफ गरौँ ल। आफ्नो अफिसरका साथीहरूलाई म्यानेजमेन्ट गर्न सक्दैन भने त्यो कुकुरले। यो अलिकति पोस्ट दियो भन्दैमा होइन, यसले यत्रो दादागिरी कसरी देखाउन सक्छ? मलाई धेरै चित्त बुझेन। हिजोदेखि हेर्छु म यसको हरकत होइन, आमामामा, यस्तो यस्तो गरेर हुन्छ यार। यो मान्छेलाई जसरी भए पनि मलेसियामा आउने मित्रहरूलाई म अनुरोध गर्दछु, यही हो, यही कुते, यही कुते, यो कुकुर, यो डाङ्ग्रे, यो काम नभएको यो खोपडा, यो थोपडा राम्रोसँग हेर्नु। यो यसलाई त नि यस्तो मजाले निमटेर सिलौटामा पिसेर कुकुरलाई अचार खुवाइदिनु पर्ने हो यो खाँदे। यसको नम्बर म धेरै खोज्ने प्रयास गरिरहेको छु। मेन यसको नम्बर भन्दा यसको सेक्सन कहाँ हो, कुन ठाउँ हो र कुन लोकेसनमा बस्छ, यो म पत्ता लगाउनलाई धेरै गरिराखेको छु होइन। मैले लगभग हिजोदेखि नै यसलाई यसको कम्पनी रहेको छ, जेफर्स कम्पनी रहेछ, जेफर्स 0037987। यो नम्बर रहेको छ, अफिसको कन्ट्याक्ट नम्बर हो यो, जुन अहिले जेफर्स कम्पनीको कन्ट्याक्ट नम्बर रहेको छ। यो अफिस रहेको छ कुचाई लामामा रहेछ, जस न्यू बिजनेस माइल जलान कुचाई लामा 58,000 कुआलालम्पुरमा रहेको रहेछ। जस म त्यहाँसम्म पुग्ने धेरै होप गरेको छु र आज यस्तो भइरहेछ कि अहिले यो जुन आज सटरडे भइहाल्यो, भोलि सन्डे भइहाल्यो, तिनीहरूको अफिस छुट्टी हुन्छ, त्यसैले त्यहाँ अलिक जान मिल्दैन र मैले कन्ट्याक्टमा चाहिँ बसिराखेको छु तिनीहरूसँग। यो मान्छेलाई म कम्पनीबाटै चाहिँ यसले पत्ता लगाउनु पऱ्यो भनेर म सबैसँग कम्पनी के अरे उनीहरूको त्यो जेफर्स कम्पनीको अफिससँग मैले कुरा राखेको छु। उनीहरूलाई नि ठिकै छ, हामी बताउँछौँ भनिरहेछ। र यसलाई भेट्नको लागि धेरै प्रयास हामी सबैजना मिलेर जुटेर गर्नुपर्छ। यसरी एक नेपालीले नेपालीलाई नै हातपात गर्नु मिल्दैन, किनकि यो परदेश हो। यसरी हामी हातपात गरेको नेपालीले नेपालीलाई हान्दाखेरि कोही यहाँको मान्छेले देख्यो भने हामीलाई केसम्म भन्छ? हामी नेपाली भएर एकजुट हुने हो कि लड्ने हो? र जतिजना मलेसियामा हुनुहुन्छ प्लिज तपाईँहरूलाई पनि यसलाई खोज्ने प्रयास गर्नुहोला। सकेसम्म छिटो नै यसलाई पत्ता लगाएर आफ्नो नियन्त्रणमा ल्याउनुपर्छ र नियन्त्रणमा ल्याइसकेपछि यसलाई पुरा रूपले कारवाही गर्नुपर्छ। यसको उपाय छैन, मैले देखिसकेँ, हात मात्रै परोस् यसको उपाय छैन। हुन त हामी त्यसलाई केही पनि गर्दैनौँ, तर नियम कानुन बमोजिम अनुसार हामी चल्छौँ। यसले कुन अधिकारले, कुन कसले र कसको अर्डरले हातपात गर्यो जो एउटा निर्दोष व्यक्तिमाथि? ठिक छ, मैले उनीहरूको कुरा सुनेको अनुसार ल ठिकै छ, त्यो जुन पीडित दाइ चाहिँ उहाँले अलिकति पिउनु भएको रहेछ ड्युटी टाइममा, हो उहाँको नि अलिक गल्ती हो। त्यसो यो अफिसर बस्नु भनेको किन? जसले त्यसरी गल्ती गर्छ, जसले कामको म्यानेज जानेको छैन, जसले कामको बारेमा एसओपी जानेको छैन, त्यसलाई सिकाउनुको लागि राखिएको एउटा सेक्युरिटी, नेपालीको लागि सेक्युरिटी अफिसर भनेर मानिएर मलेसियामा राखिएको हुन्छ। यो भनेर राखिएको हुँदैन कि जसले यो अलिकति बेइमान गर्छ, काम जाँदैन, त्यसले कुट, त्यसलाई हान, त्यसलाई मार, त्यसलाई ठोक भनेर राखिएको हुँदैन। र म पनि एउटा जिम्मेवारीमै बसेको मान्छे हो। 3 साल भइसक्यो यो वर्दी लगाएको। म जहाँ भए पनि मेरो काम राम्रोसँग निभाएको छु। मैले अहिलेसम्म यस्तो हातपात होइन, हातपात गर्नेलाई मैले छोडेको छैन कि यो जिम्मेवारी त्यसलाई यो थाहा रहेनछ कि त्यो वर्दीको जिम्मेवारी त्यो कुत्तेलाई थाहा छैन, त्यो कुत्तेलाई थाहा छैन। मान्छेले कसरी म्यानेज गर्ने त्यसलाई त्यो राम्रोसँग म्यानेज गर्नै आउँदैन त्यसलाई, सिधै हो। यो खाते यो कुकुर यो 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 एकदम के भन्नु अब है, धेरै नबोलाउला। यसको पारा देखेर एकदम दिमागले काम गर्न छोडिसक्यो। यो मलाई एकदमै कदापि मन परेन। यो गर्नु जायज हो या होइन, तपाईँहरूले कमेन्ट्स गर्नुहोला। म पछि सबैको कमेन्ट्स रिप्लाई बिस्तारै गर्नेछु। अहिले पनि हेर्दैछु धेरैजनाको। र परदेशमा आएपछि सबै हामी नेपाली दाजुभाइ हौँ, मिलेर बस्नुपर्छ। कहिले बाजेर लडेर यहाँ के पाउनु छ? हामी भनेको यहाँको 2 दिनको पाहुना हो, एउटा कमाउन आएको, भलको पानी बटुल्न आएको। हामी 2-4 दिन बसिन्जेल यसो मिलेर बसौँ, एक अर्कालाई झापु हान्दैमा कुट्दैमा यहाँनिर पाउने के? र म तपाईँहरू सामु छिट्टै यो कन्ट्याक्ट नम्बर यो मान्छेलाई उपस्थित गराउनेछु। यति म बाचेको साथ नै भन्दैछु। र यो मान्छेलाई म एकदम चाँडै, म पनि मलेसियामै छु, त्यसकारण म यसलाई खोजी तलास म धेरै गरिरहेको छु र म धेरैजनाको सपोर्ट पनि पाइराखेको छु। धेरैजनाले मैले अनुरोध पनि गरेको छु र म खुद जानेछु कि सोमबार तिनीहरूको अफिसमा जाँदैछु र यो मान्छेलाई म चाँडै नियन्त्रणमा ल्याउनेछु। मभन्दा चाँडै अरूले नियन्त्रणमा ल्याउनु पर्ने भए उहाँहरूलाई धेरै धेरै धन्यवाद। र एकदम छिटो नियन्त्रणमा ल्याएर यो मान्छेलाई कारबाही पुरा हुनैपर्छ। र कति कारबाही अनुसार कति के जरिवाना के कसो सब थोक हुनुपर्छ। र पहिलो कुरा कसले अर्डर दियो कि त्यसलाई हात हाल्ने, र त्यो को हो, त्यो कहाँबाट आएको, को हो त्यो, त्यसलाई जवाफ पछि। र अहिलेलाई यति भन्दै मसँग नै छोटो समयमा तपाईँहरूसँग एकछिन अलिकति कुरा सेयर गर्न आएको। कुरा गर्नु त धेरै नै थियो, तर पनि के गर्नु, म I'm on duty छु, माफ गर्नु होला।
केही गल्ती बोल्यो भने I'm sorry, मलाई त्यति बोल्न पनि आउँदैन। मलाई एकदम भएको कुराहरू तपाईँहरूले पनि देखिराख्नु भएको यो घटना होइन। र हाम्रो यो फुलबारी, सुन्दर फुलबारी टिमको साथीहरू सबै मित्रहरू धेरै राम्रो हुनुहुन्छ, त्यसै कारण म यो ग्रुपमा सधैँ प्रब्लम भने आउने गर्छु। र यसै गरी खोजी तलास निरन्तर राख्नुहोला सबैजनाले। र जसले पनि यो ग्रुपभित्र रहनुहुने सम्पूर्ण मित्रहरूले यति देख्नुभयो अथवा देख्नुभयो भेट्नुभयो भने त्यसले सिधै क्यास गर्नुहोस् र सिधै क्यास गर्नुहोस्। मेरो नम्बर रहेको छ, म तपाईँहरूलाई दिँदैछु। एकछिन वेट गर्नुहोस्, मलाई आफ्नै नम्बर पनि याद भएन, नयाँ नम्बर छ है। मेरो नम्बर रहेको छ, म कमेन्टमा पनि राखिदिन्छु, 011 69 94 66 19। यो मेरो कन्ट्याक्ट नम्बर रहेको छ। जति मलेसियामा हुनुहुने मित्रहरूले यो मान्छेलाई देख्नुभयो भने तुरुन्तै पक्रिदिनु होला, च्यापचुप पक्रेर झ्यामझुम हानेर मात्रै त्यसलाई के के गर्नुपर्छ अनि कुरा गर्दै जानुपर्छ। र यस्ता कुत्ता कुकुरहरूलाई के गर्नुपर्छ त्यसपछि त्यही समयले बताउँदै जान्छ। ल एकचोटि पुनः फेरि म देखाउन चाहन्छु, तपाईँहरूले यत्तिकै भाइरल भएको फोटो देखिराख्नुपर्छ। यो हो, राम्रोसँग हेर्नुहोला, यो खाते। र हाम्रो पीडित दाजु हुनुहुन्छ यहाँ, बिचरा सोझो हुनुहुँदो रहेछ, उहाँले यस्तो हालत बनाइदिनु भएको छ, धेरै माया लाग्दो अनुहार देखिन्छ। र यसको फेसबुक आइडी हो कि रोहित हो कि लडित हो के हो यो, यस्तो यो यस्तो क्यामेरा अलिक काम गरेन, यो हो है। नाम छ रोहित दर्शन हिटहारे। यसको 3-4 आइडी रहेछ, मैले धेरै खोजेँ भेटिएन। हो हजुर, यसले जसरी भए पनि कारवाही हुनुपर्छ र जुनै हालतमा पनि यसलाई पक्रिनुपर्छ। त्यसै गरी म पनि साथीहरू मित्रहरू के गर्नु, म पनि अन ड्युटीमा छु। आज स्याटरडे भएर हल्का फ्री भन्दा पनि ठिक ठिकै छ। यसै गरी कति यो ग्रुपमा कति रमाइलो मात्रै कुराहरू पनि हुन्थ्यो, धेरै दुःख सुख कुरा पनि हुन्छ। यो ग्रुपको मित्रहरू धेरै सहनशील, धेरै बुझ्ने हुनुहुन्छ हजुरहरू। र हामी अहिलेको अलिकति सुविधा भनेको यो इन्टरनेटले पनि गरिरहेछ, किनकि पहिला पहिला इन्टरनेट नहुँदाखेरि कति यस्ता पीडितहरू लुकिए, कति यस्तो आवासहरू लुकिए, तर अहिले धेरै सुविधा भएको छ। हामी अलिकति इन्टरनेटको मार्फत हामी धेरै सल्लाह गर्न सक्छौँ र धेरै बुझ्न सक्छौँ र धेरै कुराहरू सेयर गर्न सक्छौँ। त्यसैले मेरो अभियान, हाम्रो अभियान भनेको यो जुन आजभन्दा 2 दिन अगाडि भएको यो प्रब्लम इन्सिडेन्टलाई जसले नेपालीमाथि नेपालीलाई आक्रमण भनौँ न हातपात गरेको थियो, जुन नेपाली मान्छेले मलाई भाषा प्रयोग गरे के भनिरहेको थियो भने मलाई भाषाबाट त मातेर ड्युटी गरिस्, यताउता त्यस्तो त्यस्तै धेरै नराम्रो शब्दहरू पनि मलाई भाषाबाट युज गरेको छ। म राम्रोसँग बुझ्छु मलाई भाषा र यसलाई नियन्त्रणमा ल्याउने र यसलाई कारवाही गर्ने हाम्रो जिम्मेवारी हुनुपर्छ। हामी एक परिवार भएर यसलाई एकजुट भएर यसलाई जसरी पनि पक्र्नुपर्छ। र यसै भन्दै साथीहरू पनि जतिजनाले वाच गर्नुभयो, साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद। र फेरि नेक्स्ट लाइफमा भेटौँला। म तपाईँहरूलाई होप म त्यो मान्छेलाई चाँडै म फाइन्ड आउट गर्नेछु। म मलेसियामै छु र यसको अफिस यहीँ कुआलालम्पुरको कुचैलामा भन्ने ठाउँमा रहेको छ। म त्यहाँ जानेछु र यो मान्छे लिगल हो कि इलिगल हो के हो सबै त्यो पनि पत्ता लगाउनु पर्ने हुन्छ। र त्यसै गरी फेरि नेक्स्ट भ्लगमा भेटौँला साथीहरू। Have a nice day, bye bye. मेरो कन्ट्याक्ट नम्बर ती छ। कसैले मलेसियामा हुनुहुने मित्रहरू हुनुहुन्छ भने यति भेटिहाल्नुहुन्छ भने यसो एक सदस्य बढाउनुको लागि मलाई कल गरिदिनु होला 01169946619, 01169946619। यहीँ मैले कमेन्ट्समा छोडिदिएको छु। प्लिज तपाईँहरूले साथ, हामी सबैको एक साथ भएर एकमुठी भएर यो मान्छेलाई कारवाही गर्नैपर्छ। यो मान्छेले कारवाही यस्तो होस् कि यसको पुर्खाले यसको पुस्तौँ पुस्तौँ पनि नबिर्सियोस् भन्दै आजलाई म बिदा माग्न चाहन्छु। हस्त बाबाई, जय नेपाल।